सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरूले सबैजनाले म आफ्नो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ म नेप्सेको विकली अपडेट लिएर उपस्थित भएको छु यहाँमा। यो हप्ता नेप्सेको अवस्था के कस्तो रह्यो, त्यसपछि अब यो हप्ता कतिको गिरावट भयो र कुन कुन सेक्टरहरूले सबभन्दा टप गर्यो, कसले जित्यो कसले हार्यो र त्यसपछि अबको हाम्रो रणनीति स्ट्राटेजी के हुनेछ, त्यसपछि बजार साँच्चै नै बेरिसमा गएको हो कि अरू केही कारण छ, त्यसपछि हामीले अब बाई गर्दा बेस्ट हुन्छ कि सेल नै गर्ने या होल्ड गरिराख्दाखेरि के कसो हुन्छ भन्ने कुरामा आज हामी विशेष भिडियोमा हामी छलफल गर्नेछौँ। ल साथीहरू, हामी आज पहिला यो हप्ताको हामी नेप्सेको टर्नओभर के छ त्यतातिर हामी हेर्नेछौँ। त्यस टर्नओभर हामी पर डेको हिसाबले गर्दाखेरि हामी घटेको हेरिरहेछौँ, 2% घटेको छ। त्यस्तै ट्रान्जेक्सन पनि तपाईँको 12 अङ्कले 12%ले घटेको हेर्न पाइरहेछौँ भने फ्लोट मार्केट पनि क्यापिटलाइजेसन इन मिलियनमा हामीले यो पनि घटेको अवस्थामा हामी हेरिरहेछौँ भने नम्बर अफ डे भनेको यो हप्ता चाहिँ हाम्रो 5 दिन चाहिँ खुलेको हामी हेर्न पाउँछौँ। यो चाहिँ मोटामोटी टर्नओभरको अवस्था भयो र अब चाहिँ नेप्सेको अवस्था के छ भन्ने कुरामा हामी छलफल गर्नेछौँ साथीहरू। त्यस्तै साथीहरू, हामीले विकली नेप्से अपडेटको क्रममा छौँ र हामी अब गएको हप्ता चाहिँ हाम्रो नेप्से 2876 अङ्कमा क्लोज भएको थियो भने यो हप्ता चाहिँ 2801मा क्लोज भएको छ, जुन 75 अङ्कले घटेको छ यो हप्तामा। त्यसपछि सेन्सेटिभ चाहिँ 539.65 थियो भने यो हप्ता चाहिँ 527.08 बिन्दुमा आएर रोकेछ, जुन चाहिँ एक भनौँ न 12.7 अङ्कले घटेको हामी हेर्न पाउँछौँ भने फ्लोटिङ चाहिँ 196.97 थियो भने अहिले चाहिँ यहाँ अलिकति मिस्टेक भएछ है साथीहरू, यो 190 हो है, यो 190 हो है, 190 हो। अलिकति यहाँ हाम्रो अलिकति मिस्टेक भएछ होइन साथीहरू। 190.73 छ भने अनि माइनस 6 अङ्कले घटेको, 6.24 अङ्कले घटेको हामी हेर्न पाउँछौँ भने सेन्सिटिभ फ्लोट चाहिँ 173.53 थियो गएको हप्ता भने अहिले चाहिँ 167.67% के अरे अङ्क छ भने माइनस 5.74 अङ्कले घटेको हामी हेर्न पाउँछौँ। अब सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ चाहिँ हाम्रो ब्याङ्किङ चाहिँ अहिले 52.31 अङ्कले घटेको हेर्न पाउँछ भने विकास ब्याङ्क चाहिँ 201 अङ्कले हामी हेर्न पाउँछौँ, हेरेको घटेको हेर्न पाउँछौँ। त्यस्तै होटल एन्ड टुरिज्म चाहिँ 18 अङ्कले घटेको हेर्न पाउँछ भने 99 अङ्कले चाहिँ फाइनान्स घटेको, त्यसपछि हाइड्रो पावर चाहिँ 146 अङ्कले घटेको र लाइफ इन्सुरेन्स चाहिँ पनि 146 अङ्कले घटेको छ। त्यस्तै यो अलिकति यहाँ मिस्टेक भएछ, तलको माथि भएछ साथीहरू। यो लाइफ इन्सुरेन्स चाहिँ 770 अङ्कले घटेछ भने 146 चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ घटेछ। त्यस्तै माइक्रो फाइनान्स चाहिँ 20 अङ्कले घटेको हामी हेर्न पाउँछौँ। त्यस्तै इन्भेस्टमेन्ट चाहिँ 1.31 अङ्कले घटेको हामी हेर्न पाउँछौँ। त्यस्तै म्युचुअल फन्ड चाहिँ 0.05 अङ्कले घटेको हेर्न पाइरहेछौँ। नन लाइफ चाहिँ 268 अङ्कले र यतिको गिरावटको बावजुद पनि हाम्रो जुन अदर सेक्टर छ, जुन एनआरआइसी र एनटिसीको छ, त्यो चाहिँ 28 अङ्कले बढेको हामी हेर्न पाउँछौँ यो हप्ताभरिमा। र ट्रेडिङ चाहिँ माइनस 33 अङ्कले घटेको हामी हेर्न पाइरहेछौँ। साथीहरू, अब यो त यो हप्ताको हाम्रो विकली समरी थियो। र यसपछि हामी यो हप्ताको टप गेनर र टप लुजरतिर हामी जानेछौँ। त्यसपछि हामी यसको यो हप्ताको विकली टेक्निकल एनालिसिस के भन्दो रहेछ भन्ने कुरा हेरेर हामी अब होल्ड गर्ने कि के गर्ने विभिन्न किसिमको रणनीतिहरू अपनाउने बारेमा हामी छलफल गर्ने नै छौँ साथीहरू। साथीहरू, हामी यो हप्ता टप गेनरको रूपमा चाहिँ यो एउटा म्युचुअल फन्ड छ जो नबिलको इक्विटी फन्ड हो हैन। यसको चाहिँ हामीले 2.7%ले गेन भएको हेरिरहेछ भने सिन्धुको पनि 2.20%ले हामी चेन्ज भएको यो हप्ता हामी हेर्न सक्छौँ भने टप गेन गरेको अवस्था। जस्तै यो कुमारीको इक्विटी फन्ड पनि 0.07%ले घटेछ। त्यसपछि यो एनएमबीको म्युचुअल फन्ड चाहिँ 0.06%ले बढेको हामी हेर्न पाउँछौँ भने साल ट्रेडिङ पनि यो हप्ता बढेको छ 2.06ले लगभग 132 अङ्कले बढेको छ भने आइसिएफसी पनि यसपालि 714 रुपियाँले बढेर यो हप्तामा 201%ले बढेको छ भने एनटिसी चाहिँ 1.5%, 1.56% यानि 24 लगभग 25 अङ्कले बढेको हामी हेर्न पाउँछौँ। त्यस्तै युएमआरएच पनि 1.454%ले बढेको र एनएचपिसी हामी बढेको हेर्न पाउँछौँ भने यो हप्ता चाहिँ सबभन्दा बढी गुमाउने कम्पनी पनि हेर्दाखेरि हामीले चाहिँ यसमा एमएलबिएल हैन, महालक्ष्मी विकास एमएलबिएल पनि 4%को गिरावट छ भने यो जिएमएसआई जुन म्युचुअल फन्ड छ त्यो पनि 3.2%को गिरावट हेर्छ भने एनएलबिबिएल पनि 3.2 यानि 39 अङ्कले गिरेको हेर्छ भने एनएमएफएस पनि 22 अङ्कको, बिएनएच यो भनेको बुद्ध बिम पनि यो हप्ता एकदमै घटेको छ जुन 21 अङ्क हामी हेर्न सक्छौँ। त्यस्तै एसएफएसिएल पनि घटेको छ, एनएसडिएल एमएकेएलबी पनि हामी घटेको हेर्छौँ। र साथीहरू, यो चाहिँ यो हप्ताको टप लुजर र टप गेनरको हामी हेरिसक्यौँ। अब हामीले के गर्छौँ भन्दाखेरि यसमा यो हप्ताको हामी एकचोटि टेक्निकल्ली के कस्तो क्यान्डलहरू बन्ने कारोबार भएछ जुन 2801मा आएर जुन रुकेछ त्यसको हामी के हेर्न सक्छौँ भन्दाखेरि यो चाहिँ बेरिस क्यान्डल नै बनेको हामी हेर्न सक्छौँ र चाहिँ यो चाहिँ इन्डिसिजन छ। किन भन्दाखेरि आज हामीले राम्रोसँग हेर्न सक्छौँ कि यो हाम्रो चाहिँ यो 2800 आज हायर प्राइस 2822देखि लिएर लोवर प्राइस पनि लगभग हाम्रो कतिमा गएछ भन्दाखेरि 2792सम्म पनि पुगेको हामी हेर्न पाइरहेछौँ, जसले गर्दाखेरि सेलिङ र बाईको पनि हामी जमघट भएको हामी यहाँ हेर्न सक्छौँ। र यसका साथसाथै हामी के हेर्छौँ भन्दाखेरि यो लगातार तपाईँको यो हप्तामा हाम्रो यो 8 जनवरीदेखि लिएर 10 जनवरीसम्म तिनवटा हाम्रो बियरिस क्यान्डल बनेको हामी हेर्छौँ होला। तिनवटा हामीले यसमा के हेर्न सक्छौँ भन्दाखेरि तिनवटा रातो क्यान्डल बनेको हामी हेर्न सक्छौँ, जुन के दर्शाउँछ भन्दाखेरि हाम्रो मार्केट चाहिँ तलतिर गएको हामी यसबाट अर्थ हामी बुझ्न सक्छौँ। अनि आजको क्यान्डल चाहिँ यो चाहिँ इन्डिसिजन क्यान्डल रहेछ, जसको अर्थ के हुन्छ बायर र सेलरको बिच पनि चाप छ, धेरै सेलरको छ। किन भन्दाखेरि अलिकति मौका पाउने बित्तिकै साथीहरू हाम्रो प्रफिट बुक गर्ने साथीहरू धेरै नै हुनुहुन्छ। जुन हाम्रो यहाँबाट मार्केट जुन 2200बाट एकैचोटि 2900सम्म पुग्यो एकैचोटि, अब यो बिचमा हामीले किन्ने मौका पनि दिइराखेको थिएन र त्यसपछि त अब पक्कै नै यो करेक्सन भएर अब अलिकति भए पनि साइडमा मार्केट जान्छ नै। र त्यसपछि यो हप्ता चाहिँ 3 दिन लगातार रेड कलर बनेको हामी मजाले हेर्न पाइरहेका छौँ। एक दिन मात्र त्यो 15 अङ्कको जुन वृद्धि छ त्यो पनि चुनावको हल्लाले गर्दाखेरि भएको कुरा पनि हामीले राम्रोसँग थाहै पाइरहेका छौँ भने आज चाहिँ केही लोवर प्राइसहरू पनि रिजेक्ट भएको हामीले हेर्न सकिरहेका छौँ र हायर प्राइस पनि अलिकति लोवर लो बनाउन खोजेको पनि हामी हेर्न सक्छौँ।
र अहिले पनि हामी यो आजको जुन तीनवटा यो हप्ता चाहिँ तीनवटा जुन क्यान्डल बन्नेछ, यो क्यान्डलले पनि लगातार 3 दिनको रातो बनाएकोले गर्दाखेरि अर्को हप्ता चाहिँ हाम्रो मार्केट के हुन्छ भन्दाखेरि अझै घट्ने सम्भावना दिइरहेछ क्यान्डलले गर्दाखेरि। तर भोल्युम चाहिँ जति मार्केट घटेछ त्यही अनुसार पनि भोल्युम पनि घटेकोले गर्दाखेरि यो स्पष्ट कुरा भइरहेको छैन अनि क्यान्डल पनि त्यति कन्फर्म चाहिँ दिइराखेको छैन। तर 3 दिनको जुन घटाइ छ त्यो घटाइको ट्रेन्ड हेर्दाखेरि मार्केट अझै पनि हाम्रो अर्को हप्ता घट्ने सङ्केत दिइरहेको जस्तो हामीले बुझिरहेछौँ। अब हामीले एकचोटि हामी MACD हेरिहालौँ, यसको अवस्था कस्तो छ।
M A C
अब हामीले यहाँ MACD को हेर्न सक्छौँ। यसमा के छ भन्दाखेरि साथीहरू हामीले मजाले हेर्न सक्छौँ। अहिले पनि MACDले सेल सिग्नल नै दिइरहेको अवस्था नेगेटिभतिर गएको हामी हेर्न सक्छौँ। यसमा तपाईँ भन्नुहुन्छ भने यसको लाइन र सिग्नल चाहिँ ग्याप चाहिँ दुईवटा बिचको सिग्नल MACD को लाइन र सिग्नल लाइनको बिचको हेर्दाखेरि ग्याप चाहिँ हामी धेरै भएको हामी यहाँ मजाले हेर्न पाउँछौँ, यहाँ बढिरहेको कारणले हेर्न पाउँछौँ। र त्यसपछि अब यसमा हामीले यसको अर्थ के हुन्छ भन्दाखेरि ग्याप क्रममै हामी गएको हेरिरहेछौँ र मिडल क्यान्डल पनि यसले हामीले सेलिङ प्रेसर अझै पनि भएको हामीले मजाले अनुभूति गराउन सक्छ साथीहरू। त्यसपछि अब यसका साथसाथै अब एकचोटि हामी अर्को महत्त्वपूर्ण इन्डिकेटर एकचोटि बोलिङ्गर ब्यान्डको अवस्था के कस्तो छ एकचोटि हेरेर हामी विश्लेषण गर्नेछौँ।
B L
किन भन्दाखेरि यो अलिकति यस्तो ट्रेन्डमा अलिकति यसले देखाउने काम राम्रो हामीले सूचना दिने गर्छ, भोलि हामीले के गर्ने नगर्ने भनेर। अब हामी यहाँ हेर्नेछौँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड क्रस गरेर दुई पटक हाम्रो मार्केट तल गएको हामी हेर्न सक्छौँ। र जुन आजको जुन क्यान्डल छ, आज बिहिबारको जुन क्यान्डल छ त्यो चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ यो हाम्रो लोवर ब्यान्डतिर हाम्रो यहाँ गइरहेको हामी यहाँ मजाले हेर्न सक्छौँ। यसले के गर्छ भन्दाखेरि यो चाहिँ मार्केट भोलि आइतबार खुल्दाखेरि फेरि अलिकति भए पनि बेरेस जाने अवस्थामा हुन्छ। र त्यसपछि मलाई के लागिरहेछ भन्दाखेरि यो मार्केट चाहिँ अब यो एकचोटि अझै यहाँसम्म आउँछ, यहाँसम्म आएर अनि त्यसपछि फेरि यसरी गएर यसरी फेरि जाने हामीले अनुमान गर्न सक्छौँ। यहाँ अब यहाँ तल बेन्ड र माथिल्लो बेन्ड बोलिङ्गर ब्यान्डको दुईटै खुम्चेको हामी यहाँ हेर्न सकिरहेछौँ, जुन मजाले हामीले अनुमान गर्न सक्छौँ कि मार्केट चाहिँ साइडवेजको बाटोमा छ। र भोलि गएर जुन बेला यो कन्टेक्स्ट हुन्छ त्यसपछि एउटा अर्को राम्रो मुभ लिएर मार्केट पक्कै नै अगाडि बढेर जुन मैले यहाँ देखाइसकेँ त्यसरी नै जाने म विश्वास गर्न सक्छु। अहिले आरएसआईले खासै अब न्युट्रल जोनमा रहेकोले आरएसआईले के सङ्केत गरेको हामीले यहाँ भेटिरहेको छैन। त्यसपछि साथीहरू एकचोटि हामी विकली फ्रेममा हेरौँ त कस्तो छ हाम्रो मार्केट। ल विकली फ्रेममा हेर्नुहुन्छ भने साथीहरू अझै पनि हाम्रो अझै पनि भन्नुहुन्छ भने एमएसिडीले पनि अहिले पनि बाई सिग्नल दिएको छ। र त्यसपछि यहाँ हामी मजाले हेर्न सक्छौँ एमएसिडीले अहिले पनि हाम्रो बाई सिग्नल दिएको छ। र यता बोलिङ्गर ब्यान्डमा हाम्रो मिडल ब्यान्ड अप्पर ब्यान्डलाई टच नगरिकन मार्केट चाहिँ बल्ल लोवर ब्यान्ड के अरे मिडल ब्यान्डमा आइरहेछ। र भोलि गएर यदि भोल्युम पनि जस्तै जुन तरिकाले मार्केट घटिरहेछ त्यही तरिकाले भोल्युम पनि घटेको अवस्थामा हामी हेरिरहेछौँ। र यदि हामीले होल्ड गरेर राख्यो भने सधैँभरि हामी बेच्ने प्रफिट गर्ने, एक हप्ता मार्केट बढ्ने बित्तिकै बेचिदिने र एक हप्ता घट्ने बित्तिकै फेरि डराउने गऱ्यो भने त मार्केट त क्र्यास नै हुन्छ। म त यही भन्छु साथीहरू, एक हप्ता बढ्ने बित्तिकै प्रोफिट बुक गर्नुभन्दा हामी एक वर्ष 6 महिना या हामी अझै 2-3 वर्षको लागि मात्र हामीले सोचेर लगानी गऱ्यौँ भने पक्कै पनि हामी यसमा अगाडि बढ्न सक्छौँ। किन भन्दाखेरि हामी विकलीसम्म हेरिसक्यौँ, मार्केट अहिले पनि बुलिस ट्रेन्डमै छ। डे टेनमा भले अलिकति घटेको अवस्था यो हप्तामा देखाए पनि विकलीमा अहिले पनि मार्केट बढेको हामी टेक्निकल एनालिसिस गर्दाखेरि त्यो देखाइरहेछ। हस् त साथीहरू, तपाईँलाई यो भिडियो मन परेछ भने लाइक र सब्सक्राइब गरिदिनु होला।